एकदमै इम्पोर्टेन्ट क्वेसन। तपाईँलाई 15 मार्क्समा सोध्यो भने सम्भवतः यही क्वेसनै सोध्छ भने ढुक्क हुनु। तपाईँलाई क्यापिटल म्यानेजमेन्टसँग सोध्यो भने 15 मार्क्समा सोद्धाखेरि यही क्वेसन सोध्छ भनेर ढुक्क हुँदा हुन्छ। लगभग लगभग सबै कुरो अहिलेसम्म क्यापिटल म्यानेजमेन्टसम्म अहिले हामीले जति पनि कुराहरू पढ्यौँ त्यो सबै कुराहरू यो एउटै क्वेसनमा समेटिन्छ। मास्टर क्वेसन हुन्छ क्यापिटल म्यानेजमेन्टको। अझै योभन्दा लामो एउटा पनि छ, त्यो सम्भवतः हामीले नसोध्ला। क्वेसन नम्बर 21मा छ एउटा क्वेसन, त्यो नसोध्ला, त्यो पनि लामै हुन्छ। लगभग त्यसले जति नै इन्फर्मेसन समेट्ने क्वेसन भनेको अहिलेसम्म पढेको क्यापिटल म्यानेजमेन्टसँग रिलेटेड जति पनि क्वेसनहरू पढ्यो त्यो सबैलाई समेट्ने क्वेसन भनेको क्वेसन नम्बर 19 यही क्वेसन हुनेछ। स्क्रिन सेयर भएको छ क्वेसन, हेर्नु त, ठिक छ, देखिन्छ क्वेसनलाई देखिन्छ?
हुन्छ सर।
ल त्यसो भए अब हामीलाई यहाँ the following are the information on elements of core capital and supplementary capital of Alpha Bank Limited in millions.
छ।
हामीलाई अल्फा ब्याङ्क लिमिटेडको कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको इन्फर्मेसनहरू दिएको छ। तल हामीलाई ब्यालेन्स सिटको अन ब्यालेन्स सिट र अफ ब्यालेन्स सिटको आइटम्स दिएको छ। अब माथिको यो इन्फर्मेसनबाट हामीले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल छुट्याउनु पर्ने हुन्छ, कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटल छुट्याउनु पर्ने हुन्छ। तलको ब्यालेन्स सिटबाट हामीले के निकाल्नु पर्ने हुन्छ, आरडब्ल्युए निकाल्न अगाडिकै क्लासमा पनि सिकेकै छौँ। अब क्वेसनले हामीलाई तलपट्टि के के सोध्दैछ भन्दाखेरि ए नम्बरमा what is the core capital of the bank, हामीले ब्याङ्कको कोर क्यापिटल निकाल्नु पर्नेछ। त्यसो भए अर्को अस्ति निकालेकै तरिकाले कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटललाई छुट्याउँ ल। यहाँबाट तपाईँलाई पेड अप क्यापिटल भनौँ, सेयर अफ क्यापिटल, सेयर क्यापिटलसँग जाने रिलेटेड क्वेसन भनेको तपाईँको इन्फर्मेसन भनेको टियर वानमा जान्छ, यो वानमा जाने भयो। जेनरल रिजर्भ हाम्रो वानमै जान्छ, general reserve, other free reserve, क्यापिटलसँग आउने रिजर्भ, अनि अझै डिभिडेन्ड इक्वलाइजेसन फन्ड भन्छ भने यी चारवटा रिजर्भहरू मात्रै हाम्रो टियर वानमा जान्छ, अरू सबै टियर टूमा जान्छ। क्यापिटल एडजस्टमेन्ट फन्ड, क्यापिटलसँग आउने रिजर्भ फन्ड भन्नु र रिजर्भ भन्नु एउटै हो। क्यापिटलसँग आउने रिजर्भ के हो, वानमा हो, त्यसो भए यो वानमा गयो। त्यसो गुडविल भनेको हाम्रो फिक्टिसियस एसेट्स हो, इन्टेन्जिबल एसेट्स हो, यो पनि वानमै जान्छ, तर के हुन्छ, वानमै जान्छ तर माइनस हुन्छ। Cumulative preference share, cumulative preference share भन्छ भने हाम्रो टूमा जान्छ, नन क्युमुलेटिभ इरिडेमेबल भन्छ भने वानमा जान्छ। क्युमुलेटिभ प्रिफरेन्स सेयर भन्यो भने तपाईँले टूमा हालिदिनुहुन्छ। जेनरल लोन लस प्रोभिजन, लोनको कुरा आउने बित्तिकै तपाईँले टूमा हाल्नुहुन्छ। Investment adjustment reserve, investment adjustment reserve भनेको टूमा गयो। किन टूमा गयो? हामीले विशेषतः टियर वानमा जाने रिजर्भहरू कुन कुन भनेको थियो, general reserve, other free reserve र क्यापिटलसँग आउने रिजर्भ। कोही बेला तपाईँलाई डिभिडेन्ड इक्वलाइजेसन फन्ड दिन्छ भने त्यो डिभिडेन्ड इक्वलाइजेसन फन्ड पनि वानमै हाल्नुपर्ने हुन्छ, प्रायः दिँदैन क्वेसनले, दिइहाल्यो भने त्यसलाई पनि वानमै हालिदिनु पर्ने हुन्छ। यी तिनवटा चारवटा भन्दा बाहेकका रिजर्भहरू सबै टूमा जान्छ। त्यसो भए इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ भनेको टूमा गयो। हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भनेको यो पनि टूमा गयो। हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भनेको जुन यस्तो क्यापिटल तपाईँको फाइनेन्सियल सेक्युरिटी जसले डेप्टको पनि क्यारेक्टरिस्टिक देखाउँछ र कमन स्टकको पनि क्यारेक्टरिस्टिक देखाउँछ भने यसलाई हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भनिन्छ। सेयर प्रिमियम, सेयरसँग रिलेटेड वानमा गयो। क्यापिटल रिडम्सन फन्ड, क्यापिटलसँग आउने सबै रिजर्भहरू वानमा जान्छ। रिटेन अर्निङ यो पनि वानमै गयो। फिक्टिसियस एसेट्स भनेको तपाईँको वानमा माइनस हुन्छ। सबअर्डिनेट टर्म लोन, लोनको कुरो सबै टूमा जान्छ। एक्सचेन्ज इक्वलाइजेसन रिजर्भ यो पनि हाम्रो टूमा जान्छ। एसेट्स रिभ्यालुएसन रिजर्भ भनेको यो पनि टूमा जान्छ। त्यसो भए हामीले यहाँ वान र टू छुट्याइदिउँ सजिलैसँग। ए नम्बरमा calculation of core capital ट्याक्क लाएर टेबल बनाएर गरिदिउँ। अब हामी लाइन सिधा भएन, पार्टिकुलर्स एमाउन्ट। अब हेर्नु ल के के जाने रहेछ वानमा भन्दाखेरि कोर क्यापिटल भनेको हाम्रो टियर वान क्यापिटल हो, paid up capital 2000, general reserve कति छ, 50 छ। गुडविल घट्छ अहिले। Capital adjustment fund 200 छ, गुडविल घट्ने हो। Preferred stock, cumulative preferred stock तपाईँको टूमा गयो, जेनरल लोन लस प्रोभिजन टूमा गयो, इन्भेस्टमेन्ट एडजस्टमेन्ट रिजर्भ टूमा गयो, हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट टूमा गयो, सेयर प्रिमियम वानमा गयो, सेयर प्रिमियम वानमा गयो तपाईँको 100, क्यापिटल रिडेम्सन फन्ड पनि वानमै गयो, क्यापिटल रिडेम्सन फन्ड क्यापिटलसँग आउने सबै फन्ड रिजर्भहरू टूमा जान्छ, वानमा जान्छ 100, रिटेन अर्निङ पनि वानमै गयो, रिटेन अर्निङ तपाईँको 100 छ। फिक्टिसियस एसेट्स वानबाट घट्छ, गुडविल र फिक्टिसियस एसेट्स घटाउन बाँकी छ, त्यसो टोटल निकाल्नु, टोटल 2000, 1200, 13, 14, 15, 2550 टोटल आयो 2550। यो 2550मा के आइटमहरू घट्छ टियर वानमा क्यापिटलमा के के घट्छ भन्दाखेरि गुडविल, गुडविल कति छ हाम्रो 50 मिलियन। अर्को के घट्छ इन्टेन्जिबल एसेट्स अथवा फिक्टिसियस एसेट्स, फिक्टिसियस एसेट्स कति छ हाम्रो, फिक्टिसियस एसेट्स भनेको तपाईँको 20 मिलियन छ। यति गरेपछि हाम्रो के आउँछ अब total core capital, total core capital कति आयो 2500मा 20 घटाउँदाखेरि तपाईँको 2480 मिलियन आयो, कोर क्यापिटल आइसक्यो। यो घटाउने चिज चाहिँ तपाईँको कोर क्यापिटल मात्रै कोर क्यापिटलमा मात्रै लेस हुने चिज हुन्छ, सप्लिमेन्ट्री क्यापिटलमा केही पनि घट्दैन ल। अब ए नम्बरको हाम्रो रिक्वायरमेन्ट सकियो, हामीले कोर क्यापिटल निकाल्यौँ। अब बी नम्बरमा हामीलाई के सोधेको छ भन्दाखेरि 2480 निस्क्यो हाम्रो। बी नम्बरमा what is the supplementary capital of the bank. Supplementary capital भनेको त कोर क्यापिटल छुट्याइसकेपछि रहेका सबै क्यापिटलको कम्पोनेन्टहरू सप्लिमेन्ट्री क्यापिटल हुन्छन्। त्यसो भए जे जे रहेको छ नि, यो टूमा रहेको के cumulative preference share 500, general loan loss provision 200, 500 plus 200 700, 700 plus 100 800, 900 1000, अनि तपाईँको 1000 प्लस 500 1500 1600 1700 1800, यो रहेको चिजहरूलाई सबैलाई जोडिदिनु। यो रहेको चिज सबै जोड्नु भयो भने तपाईँले यसरी टेबल बनाएर जोडिदिनु, तपाईँको के आउँछ सप्लिमेन्ट्री क्यापिटल आउँछ। त्यसो भए बी नम्बरमा चाहिँ मैले डाइरेक्ट गर्दै तपाईँहरू टेबल बनाएर गर्नुहुन्छ। सप्लिमेन्ट्री क्यापिटल रुपिज 1800 डाइरेक्ट लेखिदिएँ ल। मैले कसरी डाइरेक्ट लेखेँ भन्दाखेरि यो टू लेखेको कम्पोनेन्टहरू जोड्ने त हो, 500 प्लस 200 700, 700 प्लस 100 800, 800 प्लस 200 1000, 1000 प्लस 500 1500, 1500 प्लस 100 1600, 1600 प्लस 200 1800। यति जोडिदियो भने तपाईँको सप्लिमेन्ट्री क्यापिटल आउँछ, जुन कुरो बीमा सोधेको छ। सी नम्बरमा what is the total capital fund of the bank. C नम्बरमा टोटल क्यापिटल सोधेको छ। Total capital is equals to core capital plus supplementary capital जोडिदिनु। Core capital हाम्रो कति आएको छ 2480 प्लस सप्लिमेन्ट्री क्यापिटल कति आएको छ 1800 गर्दाखेरि 2480 प्लस 1800 मिलियन गरिदिनु त 24 34 8ले 12 4280 मिलियन रुपिज 4280। यो सबै मिलियनमा छ हाम्रो फिगरहरू, कम्प्युटेड फिगरहरू। सी नम्बरमा हाम्रो टोटल क्यापिटल फन्ड पनि आयो। डी नम्बरमा what is the on balance sheet risk weighted assets. अब हामीलाई अन ब्यालेन्स सिट आरडब्लुए सोधेको छ। अब अन ब्यालेन्स सिट आरडब्लुए निकाल्नको लागि हामीलाई ब्यालेन्स सिटको आइटम दिएको छ। ब्यालेन्स सिटको दुईटा कम्पोनेन्ट दिएको छ, एउटा अन ब्यालेन्स सिट कम्पोनेन्ट, अर्को off balance sheet component. On balance sheet component भनेको कुनै पनि कमर्सियल ब्याङ्कको ब्यालेन्स सिटमा देखिने एसेट्सहरूलाई अन ब्यालेन्स सिट भनिन्छ। अरू भनेको अफ ब्यालेन्स सिट भनेको कम्पनीको, अर्गनाइजेसनको, ब्याङ्कको एसेट्स त हो, तर जुन एसेट्सलाई ब्याङ्कको ब्यालेन्स सिटमा देखाउन मिल्दैन भने त्यसलाई अफ ब्यालेन्स सिट एसेट्स भनिन्छ। त्यसो भए तपाईँले अफ ब्यालेन्स सिट भनेर यहाँदेखि भनेको छ नि, यहाँदेखि तलको भनेको यति भनेको अफ ब्यालेन्स सिट कम्पोनेन्ट हो। यो भनेको चाहिँ यहाँसम्म भनेको चाहिँ के हो अन ब्यालेन्स सिट हो। अन ब्यालेन्स सिटबाट हामीलाई के निकाल्नु पर्नेछ अन ब्यालेन्स सिट आरडब्लुए निकाल्नु पर्नेछ। त्यसो भए अस्ति गरे जस्तो हामीले अस्ति गरेको थियौँ नि, अस्तिको क्लासमा गरेको थियौँ अनब्यालेन्स सिट आरडब्लुए निकाल्नको लागि यस्तै टेबल बनाउन ठ्याक्कसँगले। अनि अनब्यालेन्स सिट भनेको कहाँसम्म पर्यो? यहाँसम्म पर्यो, यहाँसम्म पर्यो। अब यस्तै टेबल बनाउने, यहाँसम्म तपाईँले टेबल बनाउनुहुन्छ डी नम्बरको लागि है। मैले यहीँ एक्सटेन्ड गरिदिएँ, यहाँनिर आरडब्लुए लेखेँ, RWA risk weighted assets multiply गरिदिएँ खालि। क्यास ब्यालेन्सको बुक भ्यालु एमाउन्ट 400 छ, 400को 0% भनेको 0 भयो, 1000को 0% भनेको 0 भयो, 400को 50% भनेको 200 भयो, 15,000को 100% भनेको 15,000 भयो, 100को 60% भनेको 60 भयो, 20,000को 60% भनेको 12,000 भयो। यतिलाई जोडिदिनु त 200 प्लस 15,000 15,200, 15,200 प्लस 60 15,260, 15,260 प्लस 12,000 भनेको 27,260। तपाईँको यहाँनिर 27,260 भनेको अनब्यालेन्स सिट आरडब्लुए डी नम्बरमा unbalance sheet RWA is equals to rupees 17,200, 27,260। कसरी निकालेँ मैले? अनब्यालेन्स सिटको बुक भ्यालु एमाउन्ट र पर्सेन्टेज अफ रिस्कलाई मल्टिप्लाई गरेर त्यसको सबमेसन टोटललाई जोडेँ, unbalance sheet risk weighted assets आयो। अब अफ ब्यालेन्स सिटको पनि यसरी नै कसरी निकाल्छौँ हामी अफ ब्यालेन्स सिटको भन्दाखेरि यो 12,000को 50% 600, 100को 50% 50, 500को 100% 500। अब यसलाई जोडिदिनु त 500 प्लस 600 1150। अफ ब्यालेन्स सिट आरडब्ल्यू भनेको कति आउँछ हाम्रो? 1150। यी नम्बरमा off balance sheet RWA is equals to rupees 1150। यी नम्बरको पनि भयो। अब F number, what is the total RWA? Total RWA भनेको unbalance sheet RWA plus off balance sheet RWA। त्यसो भए total RWA is equals to unbalance sheet RWA plus off balance sheet RWA. Unbalance sheet RWA कति आएको छ हाम्रो? 27,260 रुपिज 27,260 प्लस रुपिज 1150। यसलाई जोडिदिउँ कति आउँछ? 27,260 प्लस 11,250 भनेको 28,000 कति 300 410, 28,410, 28,410 हाम्रो टोटल आरडब्ल्यू आयो। जी नम्बरमा what is the core capital ratio? Core capital ratio निकाल्ने फर्मुला के छ? Core capital divided by total RWA. Core capital ratio is equals to total core capital divided by total RWA. Total core capital हाम्रो माथि कति निकालेको थियौँ हामीले? 2480 डिभाइडेड बाई 28,410। यसलाई गर्दा त कति पर्सेन्ट आउँछ? 2480 डिभाइडेड बाई 28,410, 2480 डिभाइडेड बाई 28,410 भने 8.73%, 8.73% आयो।
8.73।
एच नम्बरमा what is the capital adequacy ratio? Capital adequacy ratio कति छ भनेर सोधेको छ। हामीलाई के थाहा छ भन्दाखेरि क्यापिटल एडुकेसी रेसियो निकाल्ने फर्मुला के हो? Total capital divided by total RWA. अब हामीलाई सोधेको जी नम्बर एच नम्बरमा capital adequacy ratio CAR is equals to total capital divided by total RWA. Total capital हाम्रो कति आएको छ माथि? टोटल क्यापिटल 4280 डिभाइडेड बाई 28,410 गरिदिनु कति आउँछ?
15.07.
15.07%। त्यसो भए हामीलाई के थाहा छ भन्दाखेरि एनआरबीको डाइरेक्टिभ अनुसार ब्याङ्कसित मिनिमम कोर क्यापिटल रिक्वायरमेन्ट 6% भन्दा बढी हुनैपर्छ। त्यसो भए ब्याङ्कसित मिनिमम 6% भन्दा बढी नै छ। त्यसो कोर क्यापिटल पनि सफिसियन्ट छ। सप्लिमेन्ट्री क्यापिटल चाहिँ तपाईँको कतिपय बुकमा 10% लेखेको हुन्छ मिनिमम, कतिपय बुकमा 11% छ। हामी चाहिँ के एजुम गर्छौँ भन्दाखेरि अहिलेको नियमअनुसार ब्याङ्कसित सफिसियन्ट क्यापिटल हुनको लागि तपाईँको क्यापिटल एडुकेसी रेसियो चाहिँ मिनिमम 11% हुनैपर्छ। तर ब्याङ्कले यहाँनिर 15% मेन्टेन गरिदिएको छ, जुन चाहिँ चाहिने भन्दा बढी हो। त्यसै ब्याङ्कसित दुइटै क्यापिटल सफिसियन्ट छ, कोर क्यापिटल पनि सफिसियन्ट छ, सप्लिमेन्ट्री क्यापिटल पनि सफिसियन्ट छ। अब अर्को हामीलाई सोधेको, what is the minimum required capital fund if the required capital is 10% of total RWA? त्यसो भए ब्याङ्कसित यदि मिनिमम क्यापिटल रिक्वायरमेन्ट चाहिँ 10% हो भने मिनिमम क्यापिटल कति हुनुपर्छ भनेर सोधेको छ। त्यसो भए एच I नम्बरमा minimum capital requirement, minimum capital is equals to कति हुनैपर्छ? 10% of RWA। 10% भनेको 0.1। RWA कति आएको छ हाम्रो? 28,410, 410। त्यसो भए मिनिमम उसको क्यापिटल रिक्वायरमेन्ट कति हो? 2841। त्यसो भए ब्याङ्कसित मिनिमम टोटल क्यापिटल चाहिँ कति हुनै पर्यो? 2841 हुनै पर्यो। मिनिमम टोटल क्यापिटल कति हुनै पर्यो? 2841 हुनै पर्यो। एच नम्बरमा यो सोधेको थियो। आई नम्बरमा does the bank has adequate capital to support its assets? ब्याङ्कसित के पर्याप्त क्यापिटल छ कि छैन भनेर उसको लगानीलाई सपोर्ट गर्नको लागि, उसको इन्भेस्टमेन्ट एसेट्सलाई सपोर्ट गर्नको लागि ब्याङ्कसित सफिसियन्ट क्यापिटल छ कि छैन भनेर सोधेको छ। ब्याङ्कसित सफिसियन्ट क्यापिटल छ अनि किन छ भन्दा कोर क्यापिटल मिनिमम 6% हुने ठाउँमा 8.8% मेन्टेन गरिदिएको छ। कोर क्यापिटल यहाँ मिनिमम 10% क्वेसनले भनेको छ भने यहाँ मिनिमम 10% हुने ठाउँमा कति मेन्टेन गरिदिएको छ? 15% मेन्टेन गरिदिएको छ, जुन चाहिने भन्दा बढी बढी नै मेन्टेन गरेर राखेको छ नि त। त्यसो ब्याङ्कसित सफिसियन्ट क्यापिटल छ भनेर लेखिदिने हो जे नम्बरमा। Since the bank has maintained core capital ratio and capital adequacy ratio of 8.73% and 15.07% respectively, which is higher than minimum requirement. Minimum requirement, so the bank has sufficient capital. ब्याङ्कसित पर्याप्त क्यापिटल छ भनेर लेख्यौँ। ल, यो क्वेसन तपाईँलाई सोध्यो भने 15 नम्बर ट्याक्क सोध्ने क्वेसन हो। केही सोध्न मन लागेको छ भने सोधिदिनु ल। क्वेसन लामो भए पनि हाम्रो सोल्युसन मैले सर्टकट सर्टकट गरिदिएँ, तपाईँहरूले चाहिँ मजाले यसलाई फेयर तरिकाले गर्नुहुन्छ। बुझिएको छैन भने सोधिदिनु।
सर।
हजुर।
लास्टको देखाइदिनु न।
कति नम्बरको?
जेको।
ए, जेको त ह्यान्डराइटिङ बुझ्नु ल, यो लेखेको भन्दा नि मैले भनेको कुरालाई बुझ्नु। मिनिमम कोर क्यापिटल 6% हुनै पर्थ्यो, 6% मेन्टेन गर्ने ठाउँमा उनले 8%, 8 point something percent maintain गरेको छ। अर्को टोटल क्यापिटल मिनिमम 10% हुनुपर्ने ठाउँमा उसले 15% मेन्टेन गरेको छ। जुन मिनिमम गर्नुपर्ने भन्दा त बढी नै मेन्टेन गरेको छ नि। त्यसो भए ब्याङ्कसित पर्याप्त क्यापिटल छ भनेर लेखिदिने त हो। Since the bank has maintain the core capital ratio and capital adequacy ratio of 8.73% and 15.07% respectively, which is higher than minimum requirement, जुन चाहिँ चाहिने भन्दा बढी नै हो, मिनिमम हुनुपर्ने भन्दा बढी नै हो। त्यही भएर त्यसो भए ब्याङ्कसित पर्याप्त क्यापिटल छ भनेर हाम्रो डिसिजन लेखिदिउँ। लगभग भोलिको क्लासमा हाम्रो यो पढ्दै गरेको च्याप्टर पनि सकिन्छ। सरले, सञ्जीव सरले इन्भेस्टमेन्टमा म्युचुअल फन्ड पढाउनु भएको छ कि छैन? म्युचुअल फन्ड पढिसक्नुभयो इन्भेस्टमेन्टमा?
छैन सर।
छैन भने हामी त्यसो भए यसमा म्युचुअल फन्ड पढ्छौँ यो पछाडि। ल, अब क्वेसन नम्बर 20मा पनि जाउँ। सजिलो, एकदम सजिलो क्वेसन छ, एकदम छोटो क्वेसन, एक लाइनमै हिसाब पनि सकिन्छ। Suppose the book value of total assets of HBL is rupees 82,801.55 million. हामीलाई हिमालयन ब्याङ्क लिमिटेडको टोटल एसेट्सको बुक भ्यालु दिएको छ, टोटल एसेट्सको बुक भ्यालु दिएको छ। And its core capital is rupees यति, कोर क्यापिटल र book value of total assets दिएको छ। अब हामीलाई सुरुमा के लेखे निकाल भनेको छ भन्दा calculate the leverage ratio of bank. Leverage ratio निकाल्ने हामीले फर्मुला लेखेको छैनौँ भने लेख्नु core capital divided by total assets, core capital divided by total assets गर्दाखेरि कति आउँछ? कोर क्यापिटल भनेको 68,641.38 divided by total assets कति छ? 82,801.55। यसलाई गर्नु त कति आउँछ? यसलाई डिभाइड गर्नु 6,841.38,
8.26, 8.26%.
8.26%। अब तपाईँलाई के भन्छ भन्दाखेरि यो लिभरेज रेसियो चाहिँ तपाईँको मिनिमम 5% भन्दा बढी हुनैपर्छ भन्छ क्या। यसले चाहिँ के देखाउँछ भन्दाखेरि लिभरेज रेसियो तपाईँको 5% भन्दा बढी भयो भने कम्पनीसित पर्याप्त वेल क्यापिटलाइज छ भन्छ। 5% भन्दा कम्ती भयो भने चाहिँ कम्पनीको क्यापिटल चाहिँ पर्याप्त, कम्पनीसित पर्याप्त क्यापिटल छैन भनेर भन्छ क्या यो लिभरेज रेसियोबाट। त्यसो भए यो हिमालयन ब्याङ्क लिमिटेडको तपाईँको लिभरेज रेसियो कति आयो? 8.26% आयो नि, जुन चाहिँ 5%सित कम्पेरिजन गर्ने हो। लिभरेज रेसियो भनेको स्ट्यान्डर्ड भनेको 5% हुनुपर्छ। त्यसो भए यसले त 5% भन्दा बढी मेन्टेन गरेको रहेछ नि त, यसको त लिभरेज रेसियो त 5% भन्दा बढी रहेछ नि त। त्यसो भए यसको तपाईँको के भन्न सक्यो भन्दा यो ब्याङ्क चाहिँ वेल क्यापिटलाइज छ, यसको सफिसियन्ट क्यापिटल छ भनेर लेखिदिने हो। Interpret the result, interpret the calculated leverage ratio भनेर सोधेको छ। बी नम्बरको एन्सर कसरी लेख्नुहुन्छ भन्दाखेरि HBL has maintained leverage ratio of 8.26%, which is considered as well capitalized. Well, किन वेल क्यापिटलाइज भन्न सक्यो, के को आधारमा भन्दाखेरि 5% भन्दा बढी मेन्टेन गरेको छ, त्यसो भए यसको यो कम्पनीको क्यापिटल के छ? सफिसियन्ट छ, कम्पनीलाई आवश्यक पर्ने क्यापिटल, प्रशस्त क्यापिटल छ भनेर लेखियो, वेल क्यापिटलाइज छ। ल, सोध्नुपर्ने केही छ भने सोधौँ ल। 20 नम्बरसम्म हामीले आज गऱ्यौँ। अब 21 नम्बरको क्वेसन यति लामो छ, तर हिसाब भनेको चाहिँ तपाईँको क्वेसनभन्दा छोटो हुन्छ। भोलिको क्लासमा हामी यो च्याप्टरै सकिदिन्छौँ, त्यस पछाडि हामी म्युचुअल फन्ड सुरु गर्छौँ। सोध्नु केही छ? छैन भने मैले इन्ड गरिदिएँ ल। अब कोर्पोरेट चाहिँ हामी 8:55मा जोइन हुन्छौँ, एकछिन लिभ गर्।